बागलुङमा दुर्गा प्रसाईमाथि मुक्का प्रहार, एकजना पक्राउ। गठबन्धन भत्काएर भए पनि निकममा सरकार फालिन्छ, 2084 कुरिँदैन भन्दै केपी शर्मा ओलीको उद्घोष। साथै सिट्ठी फुक्नासाथ आन्दोलनका लागि तयार रहनु भन्दै कार्यकर्तालाई निर्देशन। सहकारी विभागमा रवि लामिछाने विरुद्ध नेवी सङ्घले गर्यो उजुरी दर्ता। गठबन्धन जनताका लागि बनेको हो, दशौं वर्षसम्म टुट्दैन भन्दै कृष्णप्रसाद सिटौलाको दाबी। राष्ट्रिय सभा निर्वाचनलाई ध्यानमा राखेर शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। बजेट घटाउन अर्थमन्त्रीले बनाए समिति, 2 खर्ब घटाइने। रेखा शर्माको एक वर्षे उपलब्धि, सञ्चार क्षेत्रको पुनर्संरचनादेखि वर्षौंदेखिका व्यथिति छानबिनसम्म। नेपालले आउँदो 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्नेछ भन्दै ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दाबी। रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक छ भन्दै कृषि मन्त्री बेदुराम भूषालको तर्क। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे गढीमाईमा पूजा अर्चना। स्याङ्जा काङ्ग्रेसको इतिहासमा पहिलो पटक ठूलो सङ्ख्यामा केन्द्रीय नेताहरू स्याङ्जा आउने। एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन माघ 15 गते सरकारलाई बुझाइँदै। माघ 24 गतेसम्म मस्यौदामाथि लिखित सुझाव दिन मातहतका कमिटीलाई माओवादीको निर्देशन। भारतबाट फर्केपछि आन्दोलनको तयारीमा जुटे राजेन्द्र महतो। वृत्तचित्र आग्रेको उद्घाटन गर्दै वर्षमान पुनले भने रोल्पाको जेलबाङले फलाम खानी बन्द भएपछि ठूलो समस्या भोगेको छ। एमडीएमएस र टेरामक सम्बन्धी कागजात बुझाउन संसदीय समितिको निर्देशन। रासोपाले टनकपुर रिङ रोडदेखि रवि राके सडकसम्म 27वटा आयोजनामा दबाब यात्रा गर्ने। मलेसिया जाने श्रमिकलाई ठग्ने सेटिङको सम्झौता रद्द गर्न मेनपावर व्यवसायीको अल्टिमेटम। गायक राजेश पायलले स्टेजमा लात्ती हानेको प्रचार भएपछि पत्नी साम्बुङको डिफेन्स। सेतो मच्छिन्द्रनाथको स्नान सम्पन्न। अयोध्याको राम मन्दिर प्राण प्रतिष्ठाको दिन मधेसमा सार्वजनिक बिदा दिन माग। डोल्पा जोड्ने भेरी करिडोरमा मनपरी शुल्क एउटा ट्रक तारेको 15,000। भक्तपुरमा खेलाडी मृत फेला, आत्महत्या दुरुत्साहनको आरोपमा एकजना पक्राउ। गुलरिया हुलाकी सडक निर्माणमा शर्मा एन्ड कम्पनीको चरम लापरवाही, उक्काएर फालेको अलकत्राको फेरि प्रयोग। पाकिस्तानले इरानमाथि जवाफी आक्रमण थाल्यो, 9 जनाको ज्यान गयो। र भारतको गुजरातमा पिकनिक गएका विद्यार्थी र शिक्षक सवार डुङ्गा दुर्घटना, 16 जनाको मृत्यु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 5 गते शुक्रबार, इस्वी सम्वत 2024 जनवरी 19 तारिक। आज पुष शुक्ल नवमी पनि रहेको छ। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ बागलुङमा दुर्गा प्रसाईमाथि मुक्का प्रहार भएको प्रसङ्गबाट। बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि हातपात भएको छ। बिहिबार दिउँसो करिब 2 बजे बागलुङ सदरमुकाममा आफ्नो अभियानको कार्यक्रममा सहभागी हुँदा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। स्टेजमा उक्लिने क्रममा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। ती पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिए। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामाकान्त गौतम छन्। उनले किन हातपात गरेका थिए भन्ने नखुलेको डीएसपी केसीले बताए। यसअघि प्रसाईमाथि काठमाडौँमा मोसो समेत दलिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान तथा गठबन्धनको गोत्र निकम्मा र जात देशद्रोही भएको आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा एमाले निकट खेलकुद महासङ्घको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले गठबन्धनमा रहेका दल र नेताहरूको घाँटी मात्रै नभएर सिँगै शरीर पनि जोडिएको बताए। यी एकै नस्लका हुन्, कमिसन तन्त्रका हुन्, यिनको गोत्र निकम्मा र जात देशद्रोही हो। अध्यक्ष ओलीले भने त्यसकारण यी एकै ठाउँमा बस्छन्। त्यसकारण हामीले जनताका बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने पनि हुन सक्छ। अध्यक्ष ओलीले अहिले देश सबै क्षेत्रमा अप्ठ्यारो अवस्थामा रहेको भन्दै एमाले वर्ग सङ्घर्ष गरिरहेको बताए। यसमा हामीले गर्व गर्न सक्नुपर्छ, किनभने हाम्रा विरोधीहरू एक्लै लड्ने भिड्ने आँट नै गर्दैनन्, हामी मात्र एक्लै लड्छौँ अध्यक्ष ओलीले भने। तर विरोधीहरूले ससाना जोडेर सरकार बनाएका छन्। त्यो कस्तो सरकार भने तरकारी बारीको बुख्याचा जस्तो केही गर्ने होइन त्यसले। उनले अहिले गठबन्धन टाउकोमा सुगा पनि बस्ने र काग पनि बस्ने भन्दै सबैले गठबन्धनलाई चिनिसकेको बताए। सरकार निकम्मा, भ्रष्टाचार र कमिसनखोरी सरकारको संरक्षक। यस स्थितिमा हामीले मिसन 84 पर्खन नसक्ने अवस्था पनि आउन सक्छ, अध्यक्ष ओलीले भने। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 को चुनाव पर्खेर हुन्छ, उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काउनेछौँ। उनले लोभी पापीहरूको गठबन्धन सहजै नभत्कने भएकाले देश जोगाउन पार्टीले सिट्ठी बजाउने बित्तिकै कार्यकर्ताहरू आन्दोलनका लागि तयार रहनुपर्ने बताए। नेपाल विद्यार्थी संघले सहकारी विभागमा रवि लामिछाने विरुद्ध उजुरी दर्ता गरेको छ। बिहिबार नेवी संघले सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने सहितले विभिन्न सहकारी संस्थाहरूबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेको हो। संघले सहकारी विभागलाई सहकारी घोटालाबारे छानबिन गरी दोषीहरूलाई कडा कारबाही गर्न चेतावनी दिएको छ। संघले सहकारी विभागमा उजुरी दर्ता गर्दै प्रदर्शन समेत गरेको छ। विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले सहकारीको रकम घोटालाबारे आफूहरूले छानबिन गरेर नेवी संघले प्रदर्शनका क्रममा यस्तो अनैतिक कार्यले नेपाली लोकतन्त्रको मूलभूत सिद्धान्त र संस्थागत विश्वासलाई कमजोर पारेको जनाएको छ। नेवी संघ केन्द्रीय सदस्य आदर्श मल्लले सहकारी विभागलाई यस प्रकरणप्रति गम्भीरतापूर्वक ध्यान दिन, तत्काल जाँच गर्न र संलग्न व्यक्तिहरूमाथि कडा कानुनी कारबाही गर्न विभाग सामु जोरदार माग गरे। संघले आफ्नो प्रतिबद्धतामा अटल रही नेपाली जनताको हित र लोकतान्त्रिक मूल्यहरूको रक्षा गर्ने बताएको छ। नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा कोशी प्रदेशका उम्मेद्वार कृष्णप्रसाद सिटौलाले गठबन्धन अझै केही चुनाव नटुट्ने दावी गरेका छन्। मत माग्न ओखलढुङ्गा पुगेका नेता सिटौलाले गठबन्धनको भविष्यबारे कतिपयले प्रश्न गरिरहेको भन्दै अझै अर्को चुनावमा पनि गठबन्धन कायम रहने उनले बताए। गठबन्धन पार्टी र नेताका लागि भन्दा पनि जनताका लागि बनेको उनको भनाइ छ। संविधानको रक्षा, सफल कार्यान्वयन, जनताका हक अधिकार सुनिश्चित गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न गठबन्धन बनेको उनको तर्क थियो। यो गठबन्धन जनताका लागि बनेको हो, आफ्नो लागि होइन। संविधान विपरीत भएका गतिविधिलाई निस्तेज गर्न बनेको हो गठबन्धन। प्रजातन्त्र प्राप्तिका लागि विक्रमसम्म 2007मा भएको आन्दोलन, 2046 सालको आन्दोलन र 2062-63 को जनआन्दोलनको जगमा निर्माण भएको संविधानलाई खतरामा पार्ने गतिविधि देखाएकाले त्यस्ता प्रयासलाई असफल बनाउन हामी एकताबद्ध भएका हौँ, उनले भने। यो गठबन्धनको भविष्य छैन, आलो पालोमा कुरा मिल्दैन भनेर टिप्पणी गर्नेलाई म यहीबाट जवाफ दिन चाहन्छु। हाम्रो सहयात्रा यो 5 वर्ष होइन, दशौं वर्ष कायम रहन्छ। अबका केही चुनावमा निरन्तर गठबन्धन हुन्छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले देशको सुरक्षा स्थितिबारे छलफल गरेका छन्। बिहिबार सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री खड्काले उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधान सेनापति प्रभुराम शर्मा, गृह सचिव दिनेश भट्टराई, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकसँग देशको सुरक्षा स्थितिबारे छलफल गरेका हुन्। रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्कालाई सहभागी पदाधिकारीहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराएका थिए। रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्कालाई सहभागी पदाधिकारीहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराएका थिए। त्यस अवसरमा खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचन समेतलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिए। साथै उनले सुरक्षा बहुआयामिक विषय भएकाले त्यस कुरामा विशेष ध्यान दिन आग्रह गरे। सो अवसरमा कार्यवाहक प्रधानमन्त्री खड्काले जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन समेत निर्देशन दिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको बजेट घटाउन बजेट तथा कार्यक्रम महाशाखा प्रमुख उत्तरबहादुर खत्रीको संयोजकत्वमा एक समिति बनाएका छन्। उनले चालु वर्षका लागि 17 खर्ब 51 अर्ब रुपियाँको बजेट ल्याएका थिए, तर बजेटले लिएको उद्देश्य अनुसार खर्च नभएपछि कुन कुन क्षेत्रबाट बजेट कटौती गर्ने भन्ने अनुसन्धान गर्न समिति बनाएका हुन्। अर्थमन्त्री महतले बजेटको अर्धवार्षिक समीक्षा पनि गराएका छैनन्। बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दा बजेटको आकार घटाइनेछ। पुस मसान्तसम्म 5 खर्ब 18 अर्ब मात्रै राजस्व सङ्कलन भएपछि बजेटको आकार घटाउने दबावमा अर्थमन्त्री छन्। बजेटमा 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा 6 महिनामा 5 खर्ब 66 अर्ब रुपियाँ मात्र खर्च भएको छ। पुस मसान्तसम्म सरकारी सञ्चित कोष 1 खर्ब 50 अर्बले घाटामा भएकाले बजेटको आकार घटाउनै पर्ने दबावमा अर्थमन्त्री छन्। 17 खर्ब 51 अर्बको बजेट कार्यान्वयनमा समस्या छ। समितिले बजेट र कार्यक्रमको छानबिन गर्नेछ। हालसम्म कार्यान्वयन हुन नसकेका र ठेक्का प्रक्रिया सुरु नभएका कार्यक्रम कटौती गर्न अर्थमन्त्रीको निर्देशन छ। समितिले बजेटको संशोधित आकार 15 खर्ब हाराहारीमा कायम गर्न पहल गर्नेछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालय सम्हालेको एक वर्ष पुगेको अवसरमा आफूले गरेका कामको विवरण सार्वजनिक गरेकी छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रणले सञ्चार र सूचना प्रविधिको क्षेत्रमा पछिल्लो समय प्रभावकारी काम भएको उनले बताइन्। मन्त्री शर्माले कानुनी, नीतिगत र संरचनात्मक सुधार मार्फत सो क्षेत्रको पुनर्संरचनाको काम थालिएको जानकारी गराइन्। एक वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएको र अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अघि बढेको उनको भनाइ छ। कानुनी र नीतिगत सुधार मार्फत नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिने मन्त्री शर्माको विश्वास छ। सरकारी विज्ञापनको कारोबारमा चुहावट बढेको, विज्ञापनका लागि छुट्याएको रकमको थोरै प्रतिशत मात्रै सञ्चार माध्यममा जाने गरेको, विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याएको उनको कामको उपलब्धिको सूचीमा उल्लेख छ। मन्त्रालय र मातहतका निकायमा वर्षौंदेखि अल्झिएका समस्यामा परेका उजुरीका बारेमा छानबिन अघि बढाएको पनि उनले बताइन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आउँदो 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गर्ने दावी गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इम्पानको 24औं वार्षिक उत्सवलाई हिजो सम्बोधन गर्दै मन्त्री बस्नेतले 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादनको जग बसेको दावी गरे। उनले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने बताएका छन्। उनले भने अबको 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्नेछ। आउँदो 12 वर्षमा हामी 28,700 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ। यो उपलब्धिले हाम्रा सामु नयाँ सम्भावना, अवसर पनि सिर्जना गरेको छ। तर हरेक उपलब्धि सम्भावनासँगै नयाँ चुनौती पनि सिर्जना भएका छन्। चुनौतीको उचित व्यवस्थापन गर्ने र सम्भावनालाई अझ व्यवहारिक बनाउँदै इच्छा शक्तिका साथ हामी अघि बढ्नुपर्छ। अहिले सरकार त्यही बाटोमा अघि बढिरहेको छ, उनले बताए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले रैथाने बाली र पशुपन्छीको संरक्षण गर्नुपर्ने आवश्यकता औँलाएका थिए। उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्य सङ्कट निम्तने उनले बताए। खाद्य र रैथाने बाली सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेकोमा उनले जोड दिए। मन्त्री भुसालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने बताए। मन्त्री भुसालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बाराको प्रसिद्ध धार्मिक स्थल गढीमाई मन्दिरमा पूजापाठ गरेका छन्। बिहिबार साँझ गढीमाई मन्दिर पुगेर उनले पूजापाठ गरेका हुन्। गढीमाईमा पूर्व राजा शाहलाई स्थानीयले स्वागत गरेका थिए। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा कसको जनताको, जनता कसको राजाको सहितका नारा पनि लगाएका थिए। पूर्व राजा शाह बारा, पर्सा, रौतहट सहितका जिल्लाको भ्रमणमा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित दर्जन नेता स्याङ्जा आउने भएका छन्। नेपाली काङ्ग्रेस स्याङ्जाद्वारा माघ 10 गते जिल्ला सदरमुकाममा आयोजित जिल्ला सम्मेलनलाई सम्बोधन पार्टी वरिष्ठ एवं प्रभावशाली नेता शेखर कोइराला, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा र सहमहामन्त्री जीवन परियार लगायतका नेताहरू स्याङ्जा आउने भएका हुन्। यस्तै केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेल, नेता गोपालमान श्रेष्ठ, पार्टीका सङ्घीय एवं प्रदेशका माननीयहरूको पनि उपस्थित हुने नेपाली काङ्ग्रेस स्याङ्जाले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो भारत भ्रमणबाट फर्केपछि मधेस आन्दोलनको तयारीमा जुटेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति नामको सो आन्दोलनको तयारीका लागि छलफल गर्न उनी भारतको दिल्ली पुगेका थिए। उनी त्यहाँ गएर भारतीय जनता पार्टीका उच्चस्तरीय नेता, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह लगायतसँग भेटघाट गरी नेपाल फर्किएका हुन्। महतोले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने चाहना राखे पनि उनले भेट्न नपाएको उनी निकट नेताहरूले बताएका छन्। महतो भारतबाट फर्केपछि निकै उत्साहित देखिन्छन्। आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी सुरुवात गर्ने भन्ने तयारीमा उनी जुटेका छन्। लोकसभाबाट विद्रोह गरेपछि माघ 5 गते नै उनी मधेसमा एउटा अभियानको सुरुवात गर्ने तयारीमा जुटेका थिए। तर सोही तयारीको क्रममा दौडधुप गर्दा तयारी नपुगेपछि माघ 5 को समय सीमालाई सारिएको स्रोतले दावी गरेको छ। महतो निकट एक नेताका अनुसार माघ महिनाभित्रै आन्दोलन सुरु हुनेछ। आन्दोलनकै तयारीका लागि भारत लगायत विभिन्न ठाउँमा दौडधुप तथा भेटघाटले गर्दा तयारी पूरा भएको छैन। सम्भवतः माघभित्रै कुनै न कुनै रूपमा अभियानको घोषणा गर्ने तयारी तीव्र रूपमा चलिरहेको छ, स्रोतले भन्यो। मगर जातिको पुर्ख्यौली पेसामा आधारित चर्चित वृत्तचित्र आग्रेको रोल्पाको सुनछरी गाउँपालिका 7 जेलबाङमा प्रदर्शन गरिएको छ। जेलबाङकै फलाम खानी र त्यसमा काम गर्ने मजदुरहरूको कथावस्तुमा आधारित वृत्तचित्र छायाङ्कन गरिएको स्थानमा पहिलो पटक प्रदर्शन गरिएको हो। जेलबाङका पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले एक कार्यक्रमबीच वृत्तचित्र प्रदर्शनीको उद्घाटन गरे। मगर, खाम र अङ्ग्रेजी भाषामा निर्मित आग्रेले नेपालमा मात्र नभई धेरै देशमा चर्चा र ख्याति कमाएको छ।
नेपालका साथै अमेरिका, बेलायत, रुस, Germany, Georgia, Australia, Italy, Netherland, Korea, Bharat, Bangladesh, Slovakia, Romania, Cambodia, Africa र कोलम्बियासहित 39 देशमा आयोजित फिल्म फेस्टिभलमा प्रदर्शन गरिएको वृत्तचित्रले दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड जितेको छ। कार्यक्रममा रोल्पाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका पुनले 392 वर्षसम्म लगातार उत्खनन गरिएको फलाम खानी 2046 सालपछि तत्कालीन सरकारले बन्द गरिदिएपछि त्यहाँ कार्यरत स्थानीय मजदुरहरूको रोजीरोटी खोसिएको विषयलाई वृत्तचित्रले प्रष्ट पारेको छ। उनले रोजीरोटी खोसिएपछि फलाम खानीका मजदुरहरू जीविकोपार्जनका लागि कोही भारत गएको र कोही गाउँमा बेरोजगार बनेको उल्लेख गरे। उनले रोल्पा माओवादी जनयुद्धको उद्गम थलो हुनुका विविध राजनीतिक र सामाजिक कारणहरूमध्ये उक्त घटना पनि एक भएको औँल्याएका छन्। गायक राजेश पायल राईले स्टेजमा एक व्यक्तिलाई पछाडिबाट लात्ती हाने जस्तो देखिने एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यही भिडियो क्लिप हेरेको भरमा केही मिडियाले हावादारी समाचार बनाएको भन्दै राजेश पायलकी पत्नी साम्बुङ भड्किएकी छन्। साम्बुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आक्रोश व्यक्त गरेकी हुन्। उनले समाचार लेख्दा सत्य तथ्य बुझ्ने बानीको विकास गर्न सुझाव दिएकी छन्। पत्रकारले पपुलारिटीको नाममा सत्य तथ्यलाई बिर्सिने बानी नगरौँ, सत्य तथ्य लुकाउन पाइन्छ, ठुलो मिडिया हो भन्दैमा जे पनि लेख्न मिल्छ, पुरा भिडियो हेर्न पर्दैन, छोटो भिडियोको क्लिप काटेर बदनाम गर्ने काम नगर्नुस् उनले लेखेकी छन्। साम्बुङ थप लेख्छिन्, स्टेजमा गीत गाउँदा उठेर गाउने हो, बसेर होइन। हातखुट्टा नचलाई गीत गाइन्छ र पत्रकारज्यू अनि दर्शकलाई गीत गाएर मनोरञ्जन दिँदा खुट्टा कता चल्छ, हात कता चल्छ भनेर बस्ने कुरा पनि हुँदैन होला नि। साम्बुङले सम्भवतः पहिलो पटक आफ्नो श्रीमानसँग जोडिएको कुनै पनि विषयलाई सामाजिक सञ्जालबाट यसरी डिफेन्स गरेकी हुन्। स्मरणीय छ कि राजेश पायलले अहिलेसम्म पनि साम्बुङलाई आफ्नो श्रीमतीका रूपमा सार्वजनिक गरेका छैनन्। यो जोडीको वैवाहिक सम्बन्ध धरापमा रहेको चर्चा पनि चल्दै आएको थियो। सेतो मच्छिन्द्रनाथको स्नान विधिवत रूपमा सम्पन्न भएको छ। हिजो साँझ काठमाडौँको जनबहालमा विधिवत रूपमा पूजा गरी जीवित देवी कुमारीको उपस्थितिमा स्नान गरिएको हो। हरेक वर्ष पौष शुक्ल अष्टमीका दिन गरिने स्नानसँगै सेतो मच्छिन्द्रनाथको रथयात्राको तयारी सुरु हुने गर्छ। स्नान सकेको भोलिपल्टदेखि सेतो मच्छिन्द्रनाथको मूर्तिमा नयाँ रङ लगाएर सिगार्ने काम सुरु गरिन्छ। भेरी करिडोर अन्तर्गत पर्ने तल्लो बगरमा होम पाइप राखेर बनाएको फड्को अस्थायी पुलमा सवारी तारे बापत स्थानीय युवाले शुल्क उठाउन थालेका छन्। डोल्पा जोड्ने मुख्य पुलका रूपमा रहेको तल्लो बगर स्थित भेरी नदीमा सवारी साधन आवाजावाद गर्ने पुल नबनेकै कारण स्थानीय युवाहरूले गैरकानुनी रूपमा शुल्क उठाउन थालेका हुन्। निर्माण कार्य पूरा भएको बेलीब्रिज पुल भाँचिएपछि अहिले उक्त स्थानमा पुनः बेलीब्रिज पुल निर्माणको काम भइरहेको छ। बुधबार मात्रै भेरी नदीमा हिमपाइप राखेर बनाएको फड्कोको निर्माण कार्य सकिएको र व्यक्तिगत लगानीमा बनाएकाले चारपाङ्ग्रे सवारी साधन तारे बापत शुल्क उठाइएको स्थानीय युवा खिम मल्लले जानकारी दिए। उक्त हिमपाइपको फड्कोमा करिब 40 लाख खर्च भएको छ, जसमा डोल्पामा विद्युतको ठेक्का लिनुभएका व्यवसायीले आफ्ना सामान सार्न 20 लाख बराबरको हिमपाइप किनिदिनु भएको हो। हाम्रो मात्रै करिब 20 लाख खर्च भएकाले उक्त लगानी उठाउन पनि शुल्क उठाउन थालिएको हो, मल्लले भने। खासमा शुल्क त उठाउन नमिल्ने हो, तर व्यक्तिगत लगानी भएको छ। एक्साभेटर, टिप्पर, कामदार लगाइएको छ। त्यस बापतको खर्च रुकुम र डोल्पाका स्थानीय तहले गरेको भए हामीले पैसा उठाउने थिएनौँ। अहिले बोलेरो जीपको 5,000, मिनी ट्रकको 10,000 र ठुलो ट्रकको 15,000 उठाउन थालिएको उनले स्वीकारे। भक्तपुरमा खेलाडी मृत फेला परेको घटनामा एकजना पक्राउ परेका छन्। बक्सिङ खेलाडी निता गोसाई 2 दिन अघि भक्तपुर स्थित घरको कोठामा मृत फेला परेकी थिइन्। झुन्डिएर आत्महत्या गरेको भनिएको उक्त घटनामा आत्महत्या दुरुत्साहनको आरोपमा प्रहरी वृत्त जगातीको टोलीले एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। यद्यपि प्रहरीले पक्राउ पर्नेको थप विवरण खुलाएको छैन। सशस्त्र प्रहरीको जवान पदमा कार्यरत समेत रहेकी गोसाई भक्तपुर नगरपालिका 8 स्थित घरको कोठामा मृत फेला परेकी थिइन्। झुन्डिएको अवस्थामा उनी फेला परेपछि प्रहरीमा खबर गरिएको थियो। उनको शव पोस्टमार्टमका लागि पठाएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेको नेपालगञ्जदेखि बर्दियाको गुलरियासम्म निर्माणाधीन अवस्थामा रहेको हुलाकी राजमार्गको निर्माणमा निर्माण कम्पनीले चरम लापरवाही गर्दा समेत सम्बन्धित निकायले ध्यान नदिँदा बनेको सडकको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। निर्माणको जिम्मा पाएको शर्मा एन्ड कम्पनीले सडक बनाउने क्रममा सबैजसो कमसल र समय सकिएका सामग्री प्रयोग गर्दै आइरहेको छ। निर्माण कार्यमा कमसल सामानको प्रयोग भएका कारण सासाना पुल भत्किन थालेका छन्। हुलाकी राजमार्ग अन्तर्गत नेपालगञ्ज मैना पोखरा गुलरिया सडक विस्तार कार्ययोजनाका लागि शर्मा एन्ड कम्पनीले 2.62 किलोमिटर कालोपत्रे गर्ने जिम्मा लिएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका सूचना अधिकारी कृष्ण पाण्डेले जानकारी दिए। तर निर्माण कम्पनीले पुरानो बाटोको अलकत्रा तथा पुरानो पुलको अलकत्रा उप्क्याएर त्यसलाई नै प्रयोग गर्दै आइरहेको प्रति पनि कार्यालयले ध्यान दिएको छैन। यस विषयमा स्थानीयले पटक पटक आवाज उठाउँदा समेत सम्बन्धित निकायले व्यवस्था गरेको स्थानीयवासीको भनाइ छ।
पाकिस्तानले इरानमाथि जवाफी आक्रमण गरेको छ। इरानले पाकिस्तानमाथि आक्रमण गरेको एक दिनपछि हिजो पाकिस्तानले इरानमा रहेका आतंकवादी आश्रयस्थलमा लक्षित हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। पाकिस्तानले गरेको आक्रमणमा 3 महिला, 4 बालबालिका र 2 पुरुष गरी 9 जनाको ज्यान गएको छ। इरानको सिस्तान ओ बलुचिस्तान प्रान्तमा आतंकवादी लुकेका ठाउँहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध आक्रमण गरेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। इरानले अस्ति पाकिस्तानमा आतंकवादी संगठन जैल अल अदम समूहलाई लक्षित गरी क्षेप्यास्त्र र ड्रोन आक्रमण गर्दा 2 जना बालबालिकाको ज्यान गएको थियो र 3 जना बालबालिका घाइते भएका थिए। भारतको गुजरातमा डुङ्गा डुब्दा 16 जनाको मृत्यु भएको छ। पिकनिक गएका शिक्षक र विद्यार्थीहरू सवार डुङ्गा गुजरातको बडोदरा स्थित हरनीतालमा दुर्घटना परेको हो। मृतकमध्ये 14 जना विद्यार्थी र 2 जना शिक्षक हुन्। भारतीय सञ्चार माध्यमका अनुसार 2 दर्जन विद्यार्थी र 4 जना शिक्षक पिकनिकमा गएका थिए। उद्धार गरिएका एकजना विद्यार्थीको उपचार भइरहेको छ। अन्यको खोजीकार्य जारी रहेको प्रहरीले जनाएको छ। गुजरात सरकारले घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। समितिले 10 दिनभित्र रिपोर्ट पेश गर्नुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनामा दुःख व्यक्त गर्दै प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपियाँको दरले दिने घोषणा गरेका छन्। घाइते भएकाहरूलाई 50,000 रुपियाँ सहयोग गर्ने मोदीको घोषणा छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।